नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईँको माझमा आज एउटा यस्तो एउटा भाग्यमानीको राशि छ, त्यो बारेमा चर्चा गर्न चाहन्छु। केवल सोलर सिस्टमको एउटा मेन सूचकको कारक ग्रहले घर परिवर्तन गर्दैछन् अबको केही दिन पश्चात। सूर्य ग्रह मीन राशि भएका प्रिय महानुभावहरूलाई चतुर्थ स्थानमा त्यो पनि बुधादित्य योग नामक राजयोग लिएर बसिरहेको उपस्थिति छ यो असार महिनामा। मीन राशि भएका प्रिय महानुभावहरूले कस्ता प्रकारका कर्महरू गर्दै जाने हो? यो मीन राशि भएका प्रिय महानुभावहरूलाई यी विषयवस्तुपट्टि पाटोमा जीवनमा एउटा यस्तो खालको टर्निङ पोइन्ट ल्याउनेवाला छ कि तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारका ऊर्जाहरूले भरिपूर्ण हुन सक्ने खालको योग तपाईँको लागि यो असार महिनामा रहँदैछ। ती कस्ता खालका योगहरू छन् त तपाईँलाई भाग्य चम्किन सक्ने खालका महत्त्वपूर्ण प्रकारका जुन लाइनहरू, महत्त्वपूर्ण प्रकारका पाटाहरू, यस्ता खालका विषयवस्तु छन्। तपाईँलाई यतिको ग्रह गोचर, यतिको योगहरू सितिमिति जुन कुनै समय परिस्थितिमा तपाईँलाई आउँदैन। अद्भुत र धेरैभन्दा धेरै चमत्कारिक प्रकारका योगहरू लिएर तपाईँलाई ग्रह गोचरले आइरहेको उपस्थिति छ। केवल मीन राशि भएका प्रिय महानुभावहरूको लागि त्यो पनि यहाँको लागि लग्नमा भने राहु ग्रह विराजमान छन्, दोस्रो स्थानमा भने मङ्गल ग्रह विराजमान छन्, तेस्रो स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्, चतुर्थ स्थानमा भने सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रह विराजमान छन् भने सातौं स्थानमा केतु ग्रह र बाह्रौं स्थानमा शनि ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको पनि पाटोले महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। मीनको अर्थ हुनेछ यो सिम्बलको यो रूपबाट हेर्दाखेरि माछो अथवा यो पानीमा अथवा तैरिनको लागि जुन आनन्द एउटा स्वतन्त्र तरिकाले रमाउनको लागि चाहने खालको जुन हो र यो अन्तको पाटोमा मान्छेको यस्तो प्रकारको लाइफ रहन सक्छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले स्वतन्त्र एउटा त्यो फ्रिडम खालको लाइफहरू तपाईँले खोजिरहनु खालको योग चाहिँ तपाईँको लागि रहन सक्छ। तर यस्तो प्रकारको फ्रिडम प्रकारको लाइफहरू खोजिरहँदाखेरि तपाईँको लागि लग्नमा गएर राहु ग्रह बसिदिनेछन्। राहु ग्रह खुद आफै मात्रै एउटा त्यो अलिकति केही कालो धब्बा लागिरहेको, यसले अलिकति जीवनको बढी पाटोलाई थोरै अलिकति जुन दायाँ बायाँको मोडहरू लिन सक्ने खालको पाटो, वेभहरू जुन तरङ्गहरूलाई अलिकति यसले दायाँ बायाँ अप एन्ड डाउनहरू बनाउन सक्ने खालको पाटो पनि मूलत रहने गर्दछ केवल मीन राशि हुने महानुभावहरूको लागि। यसले शिरमा बसिरहेको राहु ग्रहले केही सबैलाई सामान्य समस्याहरू, अपमानहरू, अपजसहरू यस्ता खालका योग पनि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि आउन सक्ने खालको सङ्केत तपाईँलाई ग्रह गोचरले बनाइरहेको उपस्थिति जरुर छ तपाईँको लागि। केवल यहाँको लागि यो तपाईँलाई मनोबल हो, जोस जाँगर हो। यो स्थानको कारग्रह तेस्रो स्थानमा गएर बसिँदैछ। तेस्रो स्थानको कारग्रह त्यो पनि चतुर्थ स्थानमा गएर लक्ष्मी नारायण योग भनेर बसिदिँदैछ। यहाँको लागि चतुर्थ स्थानमा बुध ग्रह आफ्नै घरमा बसेर भद्र नामक राजयोग, बुधादित्य योग र लक्ष्मी नारायण राजयोग पनि तपाईँलाई बनिरहेको उपस्थिति छ तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि। यतिको समय तपाईँलाई जुन कुनै समय आउँछ र त्यो पनि चतुर्थ स्थानमा जुन भूमिको स्थानमा, हृदयको स्थानमा यी प्रकारका ग्रह गोचर तपाईँलाई जीवनको पट्टि पाटोको एउटा त्यो टर्निङ पोइन्ट बनाउँदैछ। तपाईँलाई एउटा सकारात्मक प्रकारको मोडको पट्टि पाटोतिर यसले तपाईँलाई लाँदैछ। हो, यस्ता खालको पट्टि पाटोले जीवनको पट्टि पाटोलाई धेरै ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। चतुर्थ स्थान भन्ने बित्तिकै तपाईँलाई हृदयसँग सम्बन्धित हाउस हो, तपाईँको प्रपर्टीसँग जोडिएको हाउस हो, यो स्थान हो तपाईँको जुन समाजसँग जोडिएको हाउस पनि हो, धन सम्पत्तिसँग जोडिएको हाउस पनि हो। यहाँको लागि यो साथी सर्कलहरूको पट्टि हाउसको कारक ग्रह पनि हो। यो स्थानमा ग्रह गएर बस्नुले धन सम्पत्तिको पट्टि पाटोमा रोकिरहेको धन योगहरू तपाईँको लागि यसले अद्भुत तरिकाले तपाईँलाई दिनेवाला छ, ल्याउनेवाला छ तपाईँको लागि। किन भन्दा यहाँको लागि सुखेशको स्वामी आफ्नै घरमा बसिदिँदैछ, धनस्थानको स्वामी आफ्नै घरमा बसिदिँदैछ, लग्नको कारक ग्रह त्यो नि पराक्रम स्थानमा गएर बसिदिँदैछ र आम्दानीको स्थानमा गएर परस्पर दृष्टि देखिँदैछ, नवौँ स्थानमा पनि दृष्टि देखिँदैछ। नवौँ स्थान भन्ने बित्तिकै यहाँलाई त भाग्यसँग जोडिएको हाउस हो। अब देव नवौँ स्थानमा कालपुरुष जन्मकुण्डलीमा देवगुरु बृहस्पतिकै घर रहने भएको हुनाले तपाईँकोपट्टि पाटोलाई हेर्नु पर्दाखेरि भाग्यको एउटा त्यो एउटा सुरुवातको पोइन्टहरू तपाईँको लागि यो समय परिस्थितिमा बनाउन सक्ने खालको यो तपाईँलाई बनिरहेको परिस्थिति तपाईँको लागि जरुर छ। यी सकारात्मक प्रकारको ऊर्जाहरू लिएर तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि ग्रह गोचरले यहाँ आइरहेको उपस्थिति छ। तपाईँले यो परिस्थितिको पाटोलाई एकदम सकारात्मक ऊर्जा, जोस, जाँगरहरू लिएर जाँदै हुनुहुन्छ। तपाईँ समाजमा रहनुहुन्छ भने ती विशेषताकोपट्टि बाटो तपाईँ एउटा सम्मानित बन्न सक्ने खालको पट्टि पाटो पनि रहन सक्नुहुनेछ। लामो समयदेखि रोकिरहेको काम कार्यहरूको पट्टि पाटोले एउटा त्यो सुरुवातको पोइन्ट, एउटा त्यो जगहरू बनाउँदै लान सक्ने खालको पाटो रहन सक्दछ। काम कार्यले सम्मानता प्राप्त गर्न सक्ने खालकोहरू रहन सक्दछ भने लामो समयदेखिको गरिरहेको काम कार्यहरू हुन्छन्, तपाईँले जुन विषयवस्तुहरू हुन्छ रोकिरहेको परिस्थिति छ भने त्यसले एउटा युटर्न लिनेवाला छ, अथवा त्यसले चाहिँ एउटा मार्गको पट्टि पाटोमा लानेवाला छ, अथवा त्यसले एउटा तय गर्न सक्ने खालको छ। तपाईँको जीवनको पट्टि पाटोमा एउटा मार्ग निर्देशको रूपबाट ग्रह गोचरले आउँदैछ। ती खालका भावहरू, ती खालका ग्रहको प्रभावहरू तपाईँको लागि असार महिनामा पर्दैछ। जे बोल्यो त्यो खालका विषयवस्तुहरू पुरा हुन सक्ने योगहरू रहँदैछ। सकारात्मक र नकारात्मकका विचारहरू तपाईँले बोल्दै गर्दाखेरि तपाईँको लागि कतै यदा कता तपाईँले बोलिरहेका विषयवस्तुहरू समाजमा होस् अथवा घर परिवारमा होस्, कुनै पनि काम विषयले परिस्थिति योगमा होस्, केही विवादित पोइन्टहरू बन्न सक्छ है। यो कुरामा तपाईँले एकदम धेरै सावधानी रहनुपर्ने हुन्छ, किनभने दोस्रो स्थानमा पाप ग्रहको योग त्यसले पार्न सक्ने योग भनेको के अब्जसिलो खालको जुन विचारहरू, शब्दहरू आउन सक्ने खालको योग चाहिँ रहन सक्ने खालको महत्त्वपूर्ण प्रकारको टार्गेटको समय तपाईँ मीन राशिमा पर्नुहुन्छ। बोल्यो कि उठ्यो अथवा बोलेको केही काम कार्यहरू बन्यो भन्ने जाने हुन्छ। केही रोकिएका काम कार्यहरू हुन सक्छ तपाईँको लागि। यसले धन सम्पत्तिहरूका योगहरू रहन सक्छ। फसिरहेको धन सम्पत्तिका योगहरू तपाईँको लागि उठाउन चाहने, तपाईँको व्यवहारहरू मिलाउन चाहने खालको त्यो खालको पोइन्टमा तपाईँ त्यो परिस्थितिमा तपाईँ रहनुहुन्छ भने पक्का तपाईँको लागि यो समय परिस्थिति तपाईँलाई काम एउटाले कामले गति लिनेवाला हो, कामकोपट्टि पाटोले तपाईँलाई सुरुवात लिनेवाला हो, काममा सम्मानित हुन सक्ने खालको योग हो। तर यदाकदा तपाईँलाई यो स्थानमा शनिको दृष्टि पनि छ। भोलिकोपट्टि पाटोमा तपाईँले ध्यान दिनुहोला। तपाईँ आफू बसिरहनु भएको घरको प्रपर्टी हुन्छ नि, जुन सम्पत्तिका विशेषतामा पनि ध्यान दिनुपर्ने हुन्छ। अथवा तपाईँले बसिरहनु भएको घरको वास्तुदोषहरू लाग्न सक्ने वास्तु दोषकै कारणले गर्दा तपाईँलाई केही नेगेटिभ ऊर्जाहरू पार्न सक्ने खालको सङ्केत छ तपाईँको लागि। हुन त तपाईँलाई यो समय परिस्थितिमा पनि तपाईँको लागि यो साढे सातीको आद्य साढे सातीको योग छ। तर यदि पनि यसले साढे सातीको योग रहनुहुन्छ के हो त भन्दाखेरि शनि ग्रहले एउटा राशिबाट अर्को राशिमा जानको लागि अथवा त्यो घर परिवर्तन गर्नको लागि 30 महिना लाउने गर्दछन्। हो, 30 महिना लाउने गर्दै गर्दामा शनि ग्रहले एकदम ढिलो सर्ने भएको हुनाले यसले तपाईँलाई ढिलो फल दिनेछ, तपाईँलाई ढिलो प्राप्त केही न केही कुराहरू चाहिँ रहन सक्छ। तर यति कुरा हो, यो असार महिना चाहिँ तपाईँको जीवनको बढी पाटोमा एउटा नयाँको नयाँ एउटा सुरुवात बन्नेवाला छ। यो जीवनको बढी पाटोले तपाईँलाई असार महिनाको बढी पाटोमा जीवनलाई एउटा कोसे ढुङ्गो साबित गर्न सक्ने खालको यो पनि तपाईँलाई लिएर आइरहेको उपस्थिति तपाईँको लागि जरुरी छ। तपाईँको लागि हेर्नुपर्दाखेरि यो स्थानमा गएर बसिरहेको बुध ग्रहले कस्तो खालको योग बनाउँछ भन्दाखेरि फाइनेन्सियल हिसाबले तपाईँलाई एकदम धेरै मजबुत बनाउन सक्ने खालको योग छ। बुध ग्रहले पत्रकारिताको पाटोमा तपाईँ रहनुहुन्छ भने यसले मजबुत बनाउन सक्ने, तपाईँलाई बलियो बनाउन सक्ने खालको योग तपाईँलाई बनिरहेको उपस्थिति छ। तपाईँ बुध ग्रहले कुनै पनि प्रकारका काम कार्य हुँदैन, अफिसको कुरामा, बैङ्किङ सेक्टरका विशेषतमा, कर्जाका कुरामा, एकाउन्टेन्टका काम कार्यमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई सफलता बनाउन सक्ने खालको महत्त्वपूर्ण प्रकारको एउटा समय परिस्थिति योग तपाईँलाई बनिरहेको उपस्थिति छ। तपाईँको लागि यसले हेर्नुपर्दाको समय परिस्थितिमा शिक्षाको बढी पाटो, पढाइ लेखाइको बढी पाटोमा हेर्नुपर्दाखेरि पढाइ लेखाइमा सफलताको योगहरू तपाईँलाई लिएर आइरहेको छ ग्रह गोचरले। यहाँको लागि हेर्नुपर्दाको परिस्थिति पढाइको बढी पाटोमा एउटा नयाँ प्रकारको एउटा लाइन, नयाँ प्रकारको एउटा ट्र्याक बन्न सक्ने खालको योग चाहिँ ग्रह गोचरले तपाईँलाई यहाँ बनाइरहेको परिस्थिति तपाईँको लागि जरुर छ। यहाँको लागि हेर्नुपर्दाखेरि ल तपाईँ यदि लसँग सम्बन्धित प्रकारका सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यसले एउटा बाटो लिनेवाला छ। जुन कानुनी प्रकारका प्रोसेसका कुराहरू तपाईँ एउटा त्यो सम्मानको एउटा ठाउँमा जान सक्ने खालको योग तपाईँलाई यहाँ ग्रह गोचरले बनाइरहेको परिस्थिति छ। तपाईँको लागि यसले हेर्नुपर्दाको समय परिस्थितिमा शिक्षण पेसाको परिपाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँले पढाइरहन सक्ने क्षमताहरू अझ बढी वृद्धि रहन सक्ने योग तपाईँको यो महिनामा रहँदैछ। तपाईँले जुन गर्नुभएको काम कार्यका विशेषतौरलाई सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा टार्गेटको समय तपाईँको लागि भनिरहेको परिस्थिति छ। यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा शिक्षण पट्टि पाटोले तपाईँलाई सम्मानित बनाउन सक्छ। तपाईँ विद्यार्थी रहनुहुन्छ भने पढाइ लेखाइपट्टि पाटोले एउटा गति लिन सक्ने खालको योग छ। तर केही न केही विशेषताको पाटोमा तपाईँ एउटा अझ यो विषयवस्तुलाई आत्मविश्वास र दरिलोको साथबाट कुनै पनि प्रकारको एउटा विषयवस्तुहरू, कुनै पनि प्रकारको एउटा कुराहरूमा रिसर्च र एउटा ओरिएन्टेड प्रकारको माइन्डहरू तपाईँको लागि रहन सक्ने खालको योग छ। खाइरहनु भएको जागिरहरू केही न केही चिजहरूमा अझ सकारात्मक प्रकारको ऊर्जाहरू विकास हुन सक्नेछ। केही सम्मान जागिर खाइरहनु भएको महानुभावहरूलाई केही जुनमा तपाईँको स्थानको बढुवा हुन सक्ने, केही सम्मान हुन सक्ने, केही स्यालेरीहरू अथवा केही कुराहरूमा थोरै अझ केही तपाईँको लागि आत्मविश्वास हुन लायक खालको वातावरणहरू तपाईँलाई बनाउनेवाला समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँलाई जग्गा जमिनहरूका विशेषतको बढी पाटोमा तपाईँ लिँदै गर्नुहुन्छ, ती कुराको बढी पाटोमा तपाईँ क्याच गर्दै हुनुहुन्छ अथवा लिने खालको सोच हुनुहुन्छ, घर बनाउने खालको सोच विचारमा हुनुहुन्छ भने यो परिस्थिति तपाईँको लागि यति हो कि 10 वर्षसम्म अथवा 20औं वर्षसम्म तपाईँको लागि यसले जीवनको एउटा ट्र्याक दिनेवाला हो, भाग्यले एउटा मोड लिनेवाला हो, सम्पत्तिहरू तपाईँको लागि चाहिँ सञ्चित हुन सक्ने खालको योग हो। यो तपाईँलाई सञ्चित जुन धनहरू सञ्चय हुन सक्ने खालको महत्त्वपूर्ण प्रकारको एउटा समय परिस्थिति तपाईँलाई यहाँ बनिरहेको परिस्थिति छ। सवारी साधनको कुराहरू हुन सक्लान्, यो कुरामा तपाईँलाई अद्भुत प्रकारको सफलताहरू बनिरहेको परिस्थिति छ। यहाँको परिस्थिति हेर्नुपर्दाखेरि व्यवसायमा सफलताको तपाईँलाई अनिवार्य रूपबाट बनिरहेको परिस्थिति छ र यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा व्यवसायमा एउटा राम्रो प्रकारको वातावरण तपाईँले जरुर पाउनुहुनेछ। तपाईँ जुन प्रकारको व्यवसायमा लाग्नुहुनेछ ती व्यवसायको बढी पाटो तुलनात्मक रूपमा मीन राशि भएका प्रिय महानुभावहरूलाई यो समय परिस्थितिमा तपाईँ आफ्नो बिग्रिएका कर्जाका कुराहरू सुधार्न सक्ने खालको बढी पाटो चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति तपाईँलाई जरुर छ। विदेशतिर लाग्नुहुने महानुभावहरूको लागि वैदेशिकतिरको योग चाहिँ तपाईँको लागि सफलताको योग लिएर ग्रह गोचरले आइरहेको छ। केही न केही प्रकारका भिसाहरूमा केही न केही कुराहरूमा चाहिँ थोरै लेट हुन सक्ने, केही कमजोरी हुन सक्ने, ढिलो हुन सक्ने यो तपाईँलाई भन्न सक्छन्। यो कुराले तपाईँलाई अलिकति ग्रह गोचरको लागि केही कुराहरूबाट अवलम्बन गरेर अगाडि बढ्नु होला। राम्रो समय तपाईँलाई जरुर छ। तपाईँले यदि पनि केही ढिलो सोचहरू अगाडि बढ्न सक्ने खालको सक्छ। सन्तानको लागि तपाईँको लागि राम्रो खालको वातावरण तपाईँलाई रहनेवाला छ। सेयर बजारमा भने तपाईँलाई राम्रो खालको योगहरू रहनेवाला छ। तपाईँको लागि अझ पनि यसले महिनाको 21 गतेबाट उताको उपस्थिति भने सेयर बजारमा अझ एउटा राम्रो खालको वातावरण तपाईँले पाउनुहुनेछ। धन सम्पत्तिको पट्टि पाटो तपाईँलाई प्रशस्त प्रकारको योगहरू तपाईँलाई दिनेवाला छ। दाम्पत्य जीवनमा जोडिनु हुने महानुभावहरूको लागि यो समय तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारको एउटा समय परिस्थिति हो। तपाईँको लागि हेर्नुपर्दाको परिस्थिति भाग्यको पट्टि पाटोले धन सम्पत्तिपट्टि पाटोले तपाईँलाई राम्रो बनाउँदै जान सक्ने, तर दाम्पत्य जीवनमा लाग्नुहुने महानुभावहरूलाई केही शङ्का उपशङ्का वातावरणहरू दाम्पत्य जीवनमा केही तिक्तका योगहरू रहन सक्ने, तर यदि तपाईँ दुईजनाको बिचको पट्टि पाटोको सुमधुरहरूलाई सम्बन्धहरूलाई प्रगाढ बनाउनको लागि त्यो एउटा छलफलहरू सहकार्यहरू गर्नुपर्ने खालको योग तपाईँलाई रहन सक्छ। पार्टनरसिपहरूबाट केही धोकाधडीका योगहरू पनि रहन सक्ने खालको योगहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। यहाँको लागि हेर्नु पर्दाखेरि अब यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न पर्दाखेरि यस महिना तपाईँलाई शनि ग्रह वक्र हुँदैछ होइन। शनि ग्रह न्यायको देवता, त्यो पनि व्यय स्थानमा गएर बसिरहेको जुन खालको योगले गर्दा तपाईँलाई केही खर्चका कुराहरू, स्वास्थ्य सम्बन्धीका कुराहरूमा ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्छ भने तपाईँलाई सेयर बजार महिनाको 21 गतेबाट शुक्र ग्रह उदय रहनुले यहाँको लागि केही धन सम्पत्तिहरू, लक्ष्मीका योगहरू, काम कार्यका योगहरू, कर्मले भने अझ एउटा राम्रो प्रकारको सद्भावहरू बनाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। र यहाँको लागि शुभ राशिको कुरामा त एक त तपाईँलाई मीन राशिसँग जोडेर काम कार्य गर्नु शुभ रहनेवाला छ। तपाईँलाई दोस्रो नम्बरमा त एउटा हेर्नु पर्दाखेरि कर्कट राशिसँग जोडेर काम कार्य गर्नु शुभ रहनेवाला छ र त्यसै गरी कन्या राशिसँग जोडेर काम कार्य गर्नु त्यो पनि तपाईँलाई शुभ रहनेवाला छ। त्यसै गरी वृश्चिक राशिसँग जोडेर काम कार्य गर्नु त्यो पनि तपाईँलाई शुभ रहनेवाला छ। मकर राशि पनि तपाईँलाई समरमा राम्रो योग छ। यी राशिहरू त भए शुभ राशिहरू। अब यहाँलाई शुभ अङ्कको कुरा गर्नु पर्दाखेरि तपाईँलाई सबैभन्दा शुभ अङ्कको कुरा गर्नु पर्दाखेरि 6 अङ्क तपाईँलाई सबैभन्दा बढी शुभ छ। त्यसै गरी यहाँको लागि हेर्नु पर्दा खराब राशिको कुरा हेर्नु पर्दा एउटा तुला राशि खराब छ, सावधानीहरू रहनु होला, सहकार्यहरू गर्दाखेरि पार्टनरसिपमा गर्दाखेरि थोरै ध्यान दिनु होला र कुम्भ राशिसँग तपाईँ सावधानीहरू हुँदै अगाडि बढ्नुहोस्। त्यो कुराले तपाईँलाई केही सकारात्मक प्रकारको योगहरू पार्नको लागि केही दरारहरू ल्याउन सक्छ। जुन दुईटा राशिहरूसँग तपाईँ सावधानी रहनुहोस्। एक त तपाईँलाई तुला राशिसँग सावधानी रहनुहोस्, दोस्रो तपाईँलाई कुम्भ राशिसँग सावधानी रहनुहोस्। सकारात्मक प्रकारका भाइब्सहरूलाई केही खिच्न सक्नेवाला छ। तपाईँलाई जीवनमा शङ्का उपशङ्काका वातावरणहरू बनाउन सक्छ, यो कुरामा सावधानी रहनु। तपाईँलाई शुभ दिनहरूको कुराहरू भन्दाखेरि महिनाको यी दिनहरूमा तपाईँले सकारात्मक प्रकारका काम कार्यहरू गर्नलाई सबैभन्दा राम्रो खालको दिनहरू हुन्। 1 गते, 2 गते, 5 गते यहाँलाई 10 बजेबाट 20 मिनटबाट उताको समयपछि तपाईँलाई राम्रो रहनेवाला छ। 6 गते, 7 गते, 8 गते, 10 गते, 11 गते, 14 गते, 15 गते, 19 गते, 23 गते, 24 गते, 28 गते, 29 गते तपाईँलाई यी दिनहरू सबैभन्दा राम्रो खालका दिनहरू छन् भने यहाँलाई खराब खालका दिनहरू कुन छन् त भन्दाखेरि एउटा 3 गते खराब छ, 4 गते खराब छ, 5 गते यहाँको लागि 10 बजेर 20 मिनटसम्म खराब छ, 12 गते खराब छ, 13 गते खराब छ, 21 गते खराब छ, 30 गते खराब छ, 31 गते पनि तपाईँलाई खराब छन्। यी दिनहरूमा तपाईँले सावधानीहरू चाहिँ रहनुपर्ने हुन्छ। बाँकी दिनहरू तपाईँलाई मध्यम छन्। यी दिनहरूमा तपाईँले कुन कुन प्रकारका दिनहरूमा काम कार्यहरू पर्दैछन्, तपाईँको परीक्षाहरू महत्त्वपूर्ण काम कार्य गर्दैछन्, तपाईँले ध्यान दिनुहोला। यी दिनहरूमा नराम्रो भएका दिनमा केही उपायहरू आफ्ना नजिक प्रकारका ज्योतिषहरूसँग सल्लाह लिएर अगाडि बढ्नुहोस्। तपाईँले यो परिस्थितिको पट्टि बाटोमा आफ्नो कुलदेवताको नाममा जलहरू चढाउँदै अगाडि बढ्नुहोस्। बिहिबारको दिनमा पहेँलो प्रकारको वस्त्र, आफ्नो शरीर बराबरको वस्त्रहरूलाई दान दक्षिणाहरू गर्ने काम गर्नुहोस्। यहाँको लागि धर्मकर्ममा लागेका महानुभावहरूलाई केही आशीर्वादहरू लिनुहोला। उहाँहरूलाई केही उपहारहरू, केही चिजहरू तपाईँले दिँदै अगाडि बढ्नुहोला। यहाँ धर्म कर्मसँग सम्बन्धित बाटोमा लाग्नुभएको महानुभावलाई धार्मिक पुस्तकहरू पनि तपाईँले दान गर्दै अगाडि बढ्नुहोस्। अझ राम्रो यो तपाईँलाई बनाउनेवाला छ। तपाईँको लागि यो महिना असार महिना एउटा जीवनको सकारात्मक ऊर्जाहरू लिएर आइरहेको उपस्थिति जरुरी छ भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।